Our deepest appreciation, we hereby honor Mr. Mrs. with this gift of recognition for your invaluable services and support to our annual Deusi Bhailo 2020. We are sincerely thankful for all you have done to Californian Nepali community. You are an asset to the community. Thank you, Pashupatinath Buddha Foundation of New England, California.
र सबैजनालाई नमस्कार। विशेषतः हाम्रा कलाकारज्यूहरूलाई यो आजको कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। म क्रमशः एकचोटि फेरि अघि हाम्रो गौरवजीले नाम पढेर आसन ग्रहणको क्रममा नाम पढेर सुनाइसक्नु भएको छ। म फेरि एकचोटि नाम पढ्न चाहन्छु। को एकजना मेम्बर एड्रियनलाई यो म्युजिक स्कुल मेरो होस् अथवा हाम्रो यो पशुपतिनाथ बुद्ध फाउन्डेसनको हरेक कार्यक्रममा होस्, अन्य अरू कार्यक्रममा होस्, नेपालको सारङ्गीलाई विश्वमा चिनाउन उहाँले जति योगदान गर्नुभयो, सायद मलाई मेरो नलेजमा अरू कसैले त्यतिको योगदान गरेको जस्तो लाग्दैन। रञ्जन बुढाथोकीज्यू का एकजना मूर्धन्य व्यक्तित्व। मैले अघि बोस्टन लोक सोसाइटीको नाम हाम्रो रञ्जन बुढाथोकीज्यूको बेलामा मैले छुट्याएँ होला। त्यस्तै एउटा मूर्धन्य व्यक्तित्व, एउटा कम्युनिटी सेन्टर चाहिन्छ भनेर आन्दोलन गर्ने व्यक्तित्वमध्येको एक, सुरुवात गर्ने व्यक्तित्वमध्येको एक, प्रख्यात लोक गायक, अब मसँग शब्दै छैन हजुरको बारेमा भन्नलाई। हामीले यति धेरै उहाँबाट चाहिँ, यो संस्थाले यति धेरै, मैले के भनौँ, उहाँ एज अ ब्यान्ड नै विभिन्न ठाउँमा प्रोग्राम गरेर एउटा
अगाडि आउन अनुरोध गर्दछु मिलन कार्की। दिनको लागि सन्दीप भट्टराईज्यूलाई अनुरोध गर्दछु। फोटो लिइदिनु होला। Thank you so much. धन्यवाद। Thank you, Bhuwan दाइ। Thank you so much. Thank you. Photo पनि ल्याउनु। Thank you. धन्यवाद। धन्यवाद। Thank you, Maheshwarji. Thank you, thank you. We are so happy to have Shyam Nepali in our community. Put a big hand on him, okay? Thank you so much. Photo ल्याउँ है। Thank you so much. पौडेलज्यूलाई अगाडि निम्त्याउँछु। अलिकति ब्यानर आउने गरेर फोटो खिच्नु न है। धन्यवाद। उहाँ अघि हामीले भन्यौँ, एकदमै बहुआयामिक व्यक्तित्व। Min KC. Thank you so much. कार्यक्रम समापन गरिदिनु हुन, यो पहिलो फर्मल कार्यक्रम समापन गरिदिनु हुन एक्जिक्युटिभ कमिटीका अध्यक्ष र आजको कार्यक्रमका सभापति विष्णु कार्कीज्यूलाई यहाँ आमन्त्रण गर्दछु। र आजको यस कार्यक्रममा यहाँहरूको सबैजनाको उपस्थितिको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त अब यो हाम्रो देउसी भैलो 2020लाई चाहिँ सफल पार्नलाई अहम भूमिका खेल्ने हाम्रो कलाकार साथीहरू र सँगसँगै चाहिँ कलाकारलाई कोअर्डिनेसन गर्ने हाम्रो सुन्दर गुरुङज्यू र सम्पूर्ण कलाकार साथीहरू र अनि भाइ बहिनीहरू, त्यस्तै प्राविधिक टिम र साउन्ड, के अरे चाहिँ क्यामेरा लगायत भिजुअल सम्पूर्ण उसमा चाहिँ हेल्प गर्नुहुने प्राविधिक साथीहरू। त्यस्तै झन् हाम्रो उद्देश्य भनेको के अरे चाहिँ पैसा कलेक्सन गर्ने हो। त्यो कलेक्सन गर्नलाई चाहिँ ठाउँ ठाउँमा नाङ्ला राखेर चाहिँ फन्ड रेज गरिदिने सम्पूर्ण नाङ्ला राख्ने ती महानुभावहरू, डोनेसन कलेक्सन गरिदिनु भएको उहाँहरूलाई पनि धन्यवाद। प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ धेरैको चाहिँ सहयोग छ। मैले अब यहाँ नाम टिपेर ल्याएको हो। म संस्थाको प्रतिनिधिको हिसाबले धन्यवाद दिनैपर्छ। तपाईँ मेरो मात्रै होइन, तपाईँहरूको पनि हो। भोलि यो पोजिसनमा तपाईँहरू पनि हुन सक्नुहुन्छ। हामीले यसै गरी चाहिँ सबै एक भएर चाहिँ काम गरेर चाहिँ संस्थालाई जसरी नै हामीले सफल बनाउनु पर्ने हो। यति भन्दै योलाई चाहिँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म यम पौडेल, पशुपति बुद्ध फाउन्डेसन न्यु इङ्ल्यान्डको भैलो देउसी 2012देखिको एक सहयात्री। म कहिल्यै पनि 2012देखि 2021, 2020सम्मको भैलो देउसीमा मैले हरेक भैलो देउसीमा सहभागी भएको छु। 2019 हरेक वर्ष कलाकार एप्रिसिएसन कार्यक्रम प्राय वर्ष भइआएकै छ र 2019को भैलो देउसी कार्यक्रममा मैले संजोगले अब भोकल लिड मैले गर्न पाएको थिएँ र अब समय अभाव भनौँ, त्यो वर्ष चाहिँ एप्रिसिएसन कार्यक्रम हुन पाएन। तर अहिले 2020 भैलो देउसी कार्यक्रम गरिसकेपछि हाम्रो पशुपति बुद्ध फाउन्डेसन कार्य समितिले आज कलाकारहरूलाई सम्मान गरेको छ र वास्तवमा धेरै खुसी लागेको छ। यसरी अब केही गर्ने साथीहरूलाई हौसला गर्नु एकदम राम्रो कुरा हो। र वास्तवमा कोभिडको कारण 2020मा हामीले के अरे सत्यनारायणको पूजा, सरस्वतीको पूजा, त्यसपछि शिवरात्रि पूजा गरेपछि हामी भेटघाट हुन पाइएन। वास्तवमा यो म चाहिँ अलिकति अब सामाजिक समाजप्रेमी मान्छे भएको हुनाले अलिकति भेटघाटहरू बढी मन पराउने र शिवरात्रि पूजा गरिसकेपछि झन्डै एक वर्ष हाम्रो भेटघाट नहुँदाखेरि साथीभाइहरूसँग भेट्न नपाएको अब यो एउटा चाहिँ कौतूहल भइरहेको थियो। र आज हुने यो कलाकार एप्रिसिएसन कार्यक्रममा मैले के गरेँ त, गीत त मैले गाउन जान्दिनँ, तैपनि एउटा रचना गीत जस्तो मैले बनाउँछु भनेर मैले हिजो कोरेको थिएँ। र आज मैले त्यहाँ कार्यक्रम सञ्चालकज्यूलाई एउटा चाहिँ म 4 मिनटमा एउटा सानो रचना भन्न पाउँछु कि भनेर उहाँलाई अनुरोध गरेको थिएँ। अब समय मिलेन, किनभने अब रचना राख्ने कार्यक्रम समय थिएन आज। तैपनि मैले साथीभाइलाई लेखेको र यत्रो चाहिँ एक वर्षमा भेट्दाखेरि मैले साथीभाइहरूलाई दिने एउटा र के अरे मैले सोचेको कुरा चाहिँ मैले आफ्नै फ्लोर चाहिँ पशुपति बुद्ध फाउन्डेसन आफ्नै फ्लोर भएको हुनाले जसले अब कुनै बेला मैले समय पाउँला, कुनै दिन अर्कोले समय पाउला भन्ने हिसाबले लेखेको थिएँ। र त्यो चाहिँ भन्न नपाए पनि अब यो भिडियो मार्फत चाहिँ मैले आज साथीहरूलाई, बोस्टनको साथीहरूलाई लेखेको के अरे रचना यसरी भन्न चाहन्छु। बोस्टनका साथीभाइ, जय नेपाल माता, हामी तिम्रै साथ, जय जय पशुपति, जय बुद्धनाथ। अमेरिका आइयो, पाउनु दुःख पाइयो, आखिरमा बोस्टनमा सबै भेट्न पाइयो। केही गर्ने सोच व्यक्ति व्यक्ति बीच, आफ्नो पनि मन भुल्दै गो यिनै साथीसित।
कम्युनिटी सेन्टर सबको मनमा गढ्यो, त्यही भएर बाह्रदेखि अभियानै बढ्यो। केही गर्नेदेखि लेख्न सलेखियो, मन मिल्ने सोच मिल्ने साथीभाइ भेटियो। केही गर्ने देखियो, लेख्न नि लेखियो, मन मिल्ने सोच मिल्ने साथीभाइ भेटियो। कलाकार अनि समाजसेवी मिली हरेक वर्ष भैली देउसी छुट्टै झिलिमिली। केही गर्ने चित्र सबको मनभित्र, ठोस कामलाई सप्ताहमा जुट्यौँ सबै मित्र। माथि छ मन्दिर, हामी छौँ है तल, कलाकार समाजसेवी दानदाताको फल। वास्तवमा आज त्यो कार्यक्रममा म तल्लो तलामा यो कविता भन्न, यो रचना भन्न पाएको भए माथि हाम्रो मन्दिर छ, तल चाहिँ हामी छौँ र सबै यो के अरे कलाकार, समाजसेवी र दानदाताको फल हो भन्न मैले खोजेको। सोच्छु यतिखेर पाउला कहाँ फेर, बोस्टनमै धेरै राम्रा साथीभाइ हेर। नेपाल जन्म गाउँ युएस कर्म ठाउँ, एकता र पहिचानकै सबले गीत गाउँ। एकता र पहिचानकै सबले गीत गाउँ। ब्रेन्ट्रीको यो मन्दिर राम्रो पारौँ उठाउँ, पारिवारिक सुखद बेला दान दिन नछुटाउँ। हरेक परिवारको सुखद बेलामा मन्दिर सम्झेर आफू सके चाहिँ सहयोग गरौँ भन्ने मेरो एउटा आह्वान मात्रै यसमा मैले लेखेको। नेपाली समाज बोस्टनमा छ हाई हाई, कम्युनिटी घर गर्न आउनु दाजुभाइ। कम्युनिटी घरलाई टेक केयर गरौँ दिदी बहिनी, लौ है दाजुभाइ। जय नेपाल आमा, हामी तिम्रै साथ, जय जय पशुपति जय बुद्धनाथ, जय जय पशुपति जय बुद्धनाथ। धन्यवाद।